हेलो नमस्ते समग्र नेपाल जीके च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी हिजो अस्ति चाहिँ अनुसन्धान सहायक सूचकको नमुना सेट 4 लिएर हामी उपस्थित भइसकेका छौँ। यो चाहिँ हामी सेट क्रमशः चाहिँ 10 सम्म हेर्नेछौँ अनि साथसाथै त्यसको हामी सहायक सूचक होस् वा अनुसन्धान सहायक होस्, यसको सिलेबसको कोर्सहरू पनि हामी सबै त्यसको भिडियो फर्मेटमा लिएर आउने नै गर्नेछौँ। त्यही भएर यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो चाहिँ तपाईहरुलाई कसरी लागिरहेको छ प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला र यदि कुनै सुधार गर्नुपर्ने छ भने सजेसन पनि अवश्य दिनुहोला। सुरु गरौँ अब हामी यो भिडियोलाई। पहिलो प्रश्नमा रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको स्थापना कुन ऐन अन्तर्गत भएको हो? प्रश्न फेरि एकपटक, राष्ट्रिय अनुसन्धान विभागको स्थापना कुन ऐन अन्तर्गत भएको हो? यसको अप्सन चाहिँ सी ठिक रहेको छ, नेपाल विशेष सेवा ऐन 2042, नेपाल विशेष सेवा ऐन 2042। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको इतिहासका विभिन्न वंशका प्रथम राजाहरू बीच जोडा मिलाउनुहोस्। यहाँ वंश दिएको छ अनि त्यसका प्रथम राजा दिएको छ। अब जस्तो कि एमा छ कर्णाट वंशी। अब कर्णाट वंशी तपाईलाई थाहा नभएको होला भने तपाई बाँकी हेर्नुहोला। जस्तो कि मल्ल वंशी, मल्ल वंशीको अरिदेव मल्ल हुन्। त्यस्तै किराँत वंशी, किराँत वंशीको यलम्बर हुन् वा यलुम पनि भनिन्छ वा यलस्वर पनि भनिन्छ। त्यस्तै सूर्यवंशीको चाहिँ भूमि वर्मा हुन्, भूमि वर्मा। तब कर्णाट वंशीको के हुन्छ भने नान्यदेव, नान्यदेव हो। त्यही भएर यसको अप्सन चाहिँ ए ठिक रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो? प्रश्न फेरि एकपटक, नेपालमा आर्थिक वर्ष श्रावण 1 गतेदेखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो? आर्थिक वर्ष 2009-10, 2009-10, आर्थिक वर्ष 2009-10। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, 15औं पञ्चवर्षीय आयोजना, 15औं पञ्चवर्षीय योजनाको आधारपत्रमा औसत आयु कति वर्ष पुर्याउने लक्ष्य राखिएको छ? 69.7%, 69। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, भारतीय क्रिकेटर युवराज सिंहद्वारा सबै खाले क्रिकेट खेलबाट कहिले सन्यास लिएका थिए? युवराज सिंहद्वारा सबै खाले क्रिकेट खेलबाट कहिले सन्यास लिएको थियो भन्दाखेरि सन् 2019 जुन 10, सन् 2019 जुन 10। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, तल दिएको भनाइ कुन ठिक छ वा छन् भन्ने हामीले पत्ता लगाउनु छ। जस्तो कि एकमा दिएको छ, नेपाली भाषाको पहिलो चलचित्र आमा हो। नेपाली भाषाको पहिलो चलचित्र आमा हो, जुन कि एकदमै गलत रहेको छ, किनकि नेपालमा बनेको नेपाली चलचित्र आमा हो। नेपालमा बनेको नेपाली भाषामा पहिलो चलचित्र आमा हो, तर नेपाली भाषामा बनेको पहिलो चलचित्र चाहिँ हरिश्चन्द्र हो। त्यो चाहिँ भारतमा बनेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, नेवारी भाषाको पहिलो चलचित्र सिलु हो। नेवारी भाषाको पहिलो चलचित्र सिल्लु हो, यो ठिक रहेको छ। त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ, ए बेठिक, बी अनि 2 ठिक। त्यस्तै प्रश्न नम्बर 7 मा छ, जोडा मिलाउनु छ हामीले। यसमा चाहिँ राजमार्ग र राष्ट्रिय कोड नम्बर यसको दिएको छ। जस्तो कि रत्न राजमार्ग, यसको कोड हो H12, रत्न राजमार्ग H12। त्यस्तै राप्ती राजमार्ग, राप्ती राजमार्गको हो H11, H11। त्यस्तै सगरमाथा राजमार्गको हो H9, H9। H भनेको हाइवे हो, हाइवे 9 हो। त्यस्तै सिद्धार्थ राजमार्ग भनेको H10 हो, H10, H10। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल सरकारले घोषणा गरेको मितिका आधारमा निम्न मध्ये सबैभन्दा पछिल्ला राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज सबभन्दा पछिल्ला राष्ट्रिय निकुञ्ज हो।
दिएका मध्ये पछिको राष्ट्र निकुञ्ज। 15औं पञ्चवर्षीय योजनाका आधारपत्रमा मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिइएको छ? 15औं पञ्चवर्षीय योजनाको आधारपत्रमा मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिइएको छ भन्दाखेरि 0.624, 0.624 वा 0.624 पनि भन्न सक्छौँ। 6 चौका 24, 624। त्यसै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको पहिलो सहकारी संस्था बखान बहुउद्देश्यीय सहकारी संस्थाको स्थापना कहिले भएको थियो? हो, नेपालको पहिलो सहकारी संस्था कुन हो भन्दाखेरि बखान बहुउद्देश्यीय सहकारी संस्था भने यसको स्थापना कहिले भएको थियो भन्दाखेरि विक्रमसम्म 2020 चैत्र 20 गते, 2020 चैत्र 20 गते, 2020 चैत्र 20 गते। त्यस्तै यहाँ चाहिँ जोडा मिलाउनु छ अनि सही कोड यसबाट छान्नु छ। जस्तो कि समूह क र समूह ख मा जोडा मिलाउनु छ। यहाँ नन्दलाल एमा दिएको छ, नन्दलाल यहाँ चाहिँ जिल्ला दिएको छ, नन्दलाल ताल त्यो कुन कुन जिल्लामा पर्दछ, जस्तो कि एमा नन्दलाल ताल दिएको छ जुन कि पाल्पामा पर्छ। त्यस्तै बेगनास ताल दिएको छ, बेगनास ताल जुन कास्कीमा पर्छ। त्यस्तै चाहिँ दामोदर कुण्ड दिएको छ, दामोदर कुण्ड मुस्ताङमा पर्छ। अनि गङ्गा सागर दिएको छ, गङ्गा सागर चाहिँ धनुषामा पर्छ। त्यस्तै प्रश्न नम्बर 12 मा दिएको छ, जोडा मिलाउनु छ अनि सही कोड चाहिँ यसबाट छान्नु पर्नेछ। जस्तो कि यहाँ दिएको छ, विश्वको गहिरो उपत्यका चाहिँ अरुण उपत्यका हो, विश्वकै गहिरो उपत्यका अरुण उपत्यका हो। हिमाल पारीको जिल्ला चाहिँ मनाङ र मुस्ताङ दुईवटा छन्, मनाङ र मुस्ताङ, जसमध्ये यहाँ मुस्ताङ दिएको छ एक नम्बरमा, यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एक नम्बरमा मुस्ताङ दिएको छ, त्यही भएर मुस्ताङ नै हुन्छ, अब मनाङ त दिएकै छैन। त्यस्तै यहाँ महाकाली पारीको गाविस, महाकाली पारीको गाविस चाहिँ दोधारा हो अनि सात कुण्डको जिल्ला चाहिँ रसुवा हो। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, प्रश्न नम्बर 13, राष्ट्रसङ्घको दिगो विकास समाधान सञ्जालले सार्वजनिक गरेको सन् 2019 को विश्व खुसी सूचकाङ्कमा सार्क राष्ट्रहरूको स्थान बीच जोडा मिलाउनु छ। अर्थात् राष्ट्रसङ्घको जुन दिगो विकास समाधान सञ्जालले सार्वजनिक गरेको थियो 2019 मा विश्वमा खुसी राष्ट्रहरूको सूचकाङ्क अनुसार त सार्क राष्ट्रहरूमा कुन देश कति यौँ स्थानमा छ भन्ने यसमा जोडा मिलाउनु छ। त्यस्तै यहाँ देश अनि स्थान दिएको छ, जस्तो कि एमा नेपाल दिएको छ, नेपाल चाहिँ यहाँ मिस्टेक छ, यहाँ 900 हुँदैन, यो 100 हुन्छ, यो चाहिँ कति हुन्छ भने यो 100 हुन्छ, यो 100 हुन्छ, 900 हुँदैन। नेपाल चाहिँ 100औं स्थानमा रहेको छ। त्यस्तै भारत चाहिँ 140औं स्थानमा रहेको छ। अनि त्यस्तै बङ्गलादेश चाहिँ 125औं स्थानमा रहेको छ। त्यस्तै पाकिस्तान चाहिँ 75औं स्थानमा रहेको छ। अनि श्रीलङ्का चाहिँ 130औं स्थानमा रहेको छ। त्यस्तै अब नेक्स्ट प्रश्नतिर जाउँ हामी। त्यस्तै अब प्रश्न नम्बर 14 मा रहेको छ, नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रममा देखाएमध्ये कुन छ, अर्थात् कुन सही छ भनेको छ। जस्तो कि यहाँ बी अप्सनमा दिएको छ भीमसेन थापा, फत्तेजङ शाह, माथवर सिंह। होइन, यो चाहिँ बी यसको चाहिँ गलत रहेको छ, यसको अप्सन बी जुन छ यो गलत रहेको छ, त्यस्तो हुँदैन। यहाँ माथवर सिंह पहिला आउँछ, त्यसपछि फत्तेजङ आउँछ हो, त्यही भएर यसको अप्सन चाहिँ ए ठिक रहेको छ, ए यसको अप्सन ठिक छ, त्यो हो गलत थियो। यसमा सर्वप्रथम पहिला भीमसेन थापा थिए, त्यसपछि माथवर सिंह थापा, त्यसपछि फत्तेजङ शाह अनि त्यसपछि जङबहादुर राणा। फत्तेजङ शाहलाई कोतवारमा मारेर नै जङबहादुर राणा चाहिँ प्रधानमन्त्री भएको थिए। अब जहाँ इरर आउँछ त्यहाँ हामी भन्दै जान्छौँ, त्यसै भएर यो भिडियो चाहिँ पुरा अवश्य हेर्नुहोला। जहाँ जहाँ इरर आउँछ त्यहाँ हामी भन्ने नै छौँ तपाईँहरूलाई। त्यसै प्रश्न नम्बर 15 मा रहेको छ, पुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? यसको चाहिँ इलाम सही एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 16 मा छ, तलका मध्ये कुन कथन सही छ? जस्तो कि एकमा दिएको छ, सामा चकेवा पर्व कार्तिक शुक्ल पञ्चमीको दिन पूर्णिमादेखि पूर्णिमासम्म मनाइन्छ। यो चाहिँ सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, माता तीर्थ औँसी वैशाख शुक्ल औँसीका दिन मनाइन्छ। फेरि एकचोटि, माता तीर्थ औँसी वैशाख शुक्ल औँसीका दिन मनाइन्छ हो, यो पनि ठिक रहेको छ। त्यस्तै सुखरात्रि पर्व फाल्गुन पूर्णिमालाई बीचमा पारी 3 दिनसम्म मनाइन्छ, यो चाहिँ गलत रहेको छ। त्यस्तै यहाँ 4 मा दिएको छ, अक्षय तृतीया वैशाख शुक्ल तृतीयको दिन मनाइन्छ, यो चाहिँ सही रहेको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 17 मा रहेको छ, भाषानुवाद परिषदको स्थापना कहिले भएको थियो? भाषा अनुवाद परिषदको स्थापना कहिले भएको थियो भन्दाखेरि विक्रमसम्म 1994, विक्रमसम्म 1994। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रलाई के भन्छौँ भने जुन पनि भित्तामा बनाउने चित्र त्यसलाई त भित्ते चित्र भनिन्छ। यति इजी रहेको छ, यो भित्ते चित्र हुन्छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकारहरू को को हुन्? नेपाली साहित्यमा त्रिमूर्तिकार भनेर चिनिने साहित्यकार को को हुन् भन्दाखेरि यसको ए अप्सन चाहिँ ठिक रहेको छ, जस्तो कि लेखनाथ पौड्याल, लक्ष्मी प्रसाद देवकोटा र बालकृष्ण सम। लेखनाथ पौड्याल, लक्ष्मी प्रसाद देवकोटा र बालकृष्ण सम। वा यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ, लेख लक्ष्मी बाल्यकाल, लेख लक्ष्मी बाल्यकाल, लेख लक्ष्मी बाल्यकाल, अर्थात् लेख लक्ष्मी बाल्यकाल, बाल्यकालको बारेमा लक्ष्मी लेख। हामी त्रिमूर्तिलाई यसरी पनि सम्झन सक्छौँ। त्यस्तै यहाँ प्रश्न नम्बर 20 मा रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन कहिले भएको थियो? गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन कहिले भएको थियो भन्दाखेरि यसको अप्सन ए ठिक रहेको छ, 27 अगस्त 1955, 27 अगस्त 1955। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ यहाँ, नेपालको सर्वप्रथम कुन राष्ट्रसँग हवाई सम्झौता भएको थियो? नेपालको सर्वप्रथम कुन राष्ट्रसँग हवाई सम्झौता भएको थियो भन्दाखेरि भारतसँग भएको छ। त्यस्तै इस्लाम धर्मावलम्बीहरूको विवाह संस्कारलाई के भनिन्छ? निकाह भनिन्छ। त्यस्तै प्रश्न 23 मा रहेको छ, पशुपतिनाथमा विभिन्न व्यक्तिको योगदानमा तलका मध्ये कुन जोडा गलत रहेको छ? यसको चाहिँ अप्सन सी गलत रहेको छ। त्यस्तै यहाँ एमा पशुपतिनाथलाई राजमान्यता दिने कुन राजा थिए भन्दाखेरि अंशुवर्मा थिए। त्यस्तै भट्ट पुजारी राख्ने चलन चलाउने चाहिँ सुपुष्प मल्ल थिए। त्यस्तै पशुपतिनाथलाई स्वर्णमय बनाउने चाहिँ भास्कर वर्मा थिए, भास्कर वर्मा। तर यहाँ चाहिँ पशुपतिनाथको वर्तमान मूर्ति बनाउने जयसिंह देव लेखेको छ, यो चाहिँ गलत रहेको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 24 मा रहेको छ, खेल र खेलाडी सम्बन्धी चाहिँ जोडा मिलाउनु छ। यहाँ खेल अनि खेलाडी दिएको छ, जस्तो कि फुटबल, यहाँ चाहिँ चर्चित खेलाडीहरू दिएका छन्, जस्तो कि फुटबल यो चाहिँ नेपालभित्रकै दिएको हो। फुटबल चाहिँ नवयुग श्रेष्ठ चाहिँ एकदम राम्रो खेलाडी हुन् फुटबलको नेपालमा। त्यस्तै क्रिकेटको चाहिँ शक्ति गौचन हुन्, शक्ति गौचन। त्यस्तै तेक्वान्डोको चाहिँ दीपक विष्ट हुन्, दीपक विष्ट। अनि पौडी खेलको चाहिँ गौरिका सिंह। गौरिका सिंह चाहिँ 13 वर्षकै उमेरमा ओलम्पिक पनि क्वालिफाई गरेकी थिइन्। अब हुन त जितेकी थिइन्, तर उनको पनि नाम विश्वमै कीर्तिमान भइसकेको छ कि सबभन्दा सानो, नेपालबाट मात्र होइन विश्वमा अहिलेसम्म सबभन्दा सानो उमेरमा ओलम्पिक चाहिँ क्वालिफाई गरेकी हुन् गौरिका सिंह। जलपरी भनेर पनि उहाँलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, तलका कथन अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। जस्तो कि एमा दिएको छ, नेपालको सबैभन्दा पुरानो मूर्ति पशुपतिको विरूपाक्षको मूर्ति हो, सही रहेको छ। त्यस्तै प्रश्न यहाँ चाहिँ 2 नम्बरमा दिएको छ, पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेव ओखलढुङ्गामा पर्छ। होइन, हलेसी महादेव चाहिँ खोटाङ जिल्लामा पर्छ। त्यही भएर यसको अप्सन ए सही छ अनि 2 गलत छ, 1 सही छ 2 गलत छ, त्यही भएर यसको अप्सन बी हुन्छ। यहाँ प्रश्न नम्बर 26 मा दिएको छ, वरिष्ठ साहित्यकार मदन मणि दीक्षितका निम्न कृतिहरूबीच जोडा मिलाई उपयुक्त कोड छान्नु छ। यहाँ चाहिँ कृति अनि विधा दिएको छ। यहाँ चाहिँ दिएको छ माधवी, माधवी यो चाहिँ उपन्यास हो, उपन्यास। त्यो युग चाहिँ निबन्ध हो। बर्लिङ डायरीका पाना यो चाहिँ यात्रा वर्णन हो। त्यस्तै ग्यास च्याम्बरको मृत्यु, ग्यास च्याम्बरको मृत्यु चाहिँ कथा सङ्ग्रह हो। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ। यहाँ प्रश्नमा एउटा चाहिँ मिस्टेक भइसकेको छ। जस्तो कि यहाँ प्रश्न सोधेको छ, यहाँ कलर हामी एकछिनको लागि चेन्ज गरौँ। हो, यहाँ भनेको छ कर्णाली प्रदेशमा यहाँ स्वसहरू जुन दिएको छ यो खस हुन्छ, यो खस हुन्छ, हो यो खस हुन्छ, हो अब भयो। कर्णाली प्रदेशमा खसहरू बस्ती बसेको ठाउँलाई के भन्छौ भने, खसहरू बस्ती बसेको ठाउँलाई के भन्छौ भने खसान भन्छौ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, इन्द्रावती नदीको संस्कृत नाम के हो? इन्द्रावती नदीको संस्कृत नाम के हो भन्दाखेरि सत्यवाहिनी, सत्यवाहिनी यसको चाहिँ संस्कृत नेम हो। त्यस्तै अब हामी नेक्स्ट प्रश्नतिर जाउँ। नेक्स्ट प्रश्नमा रहेको छ हाम्रो नेपालमा निर्माणाधीन जलविद्युत आयोजना यसको क्षमता र स्थानीय बीच जोडा मिलाउनु छ हामीले र सही कोड पनि यसबाट छनौट गर्नु छ। जस्तो कि जलविद्युत अनि यसको क्षमता र जिल्ला दिएको छ। जस्तो कि माथिल्लो तामाकोसीको क्षमता 30 रहेको छ अनि यो कुन जिल्लामा छ भने म्याग्दी जिल्लामा छ। त्यस्तै चमेलिया जलविद्युत आयोजना रहेको छ जुन कि यसको चाहिँ 32 मेगावाट क्षमता रहेको छ अनि यो कहाँ पर्छ भन्दाखेरि रसुवा जिल्लामा पर्छ। त्यस्तै राहुघाट चाहिँ यसको चाहिँ 42.5 मेगावाटको क्षमता रहेको छ अनि यो चाहिँ दार्चुलामा पर्छ। त्यस्तै सान्जेन रहेको छ जसको चाहिँ 45.5 यसको मेगावाट उत्पादन गर्ने क्षमता रहेको छ जुन कि दोलखा जिल्लामा रहेको छ। त्यस्तै यहाँ 30 मा पनि जोडा मिलाउनु छ समूह क र समूह खबाट। यहाँ चाहिँ जस्तो कि मैथिली, अब यो भाषाहरू जुन छन् यो कुन परिवार अन्तर्गत पर्दछन्? जस्तो कि नेपालमा खास गरी चारवटा परिवारहरू रहेका छन् जुन कि यहाँ सबै दिएकै छ। जस्तो कि मैथिली चाहिँ भारोपेली भाषा परिवार, भारोपेली भाषा परिवार कमनली भाषाहरू चाहिँ यसैमा पर्छन्। हामी जति भाषाहरू सुनेका छौँ नि त्यो सबै यसैमा पर्छन्। जस्तो कि वा हामी जति बोलेका छौँ त्यो सब यसैमा पर्छ। जस्तो कि अब झाँगड चाहिँ द्रविड भाषा परिवारमा पर्दछ। नेवारी चाहिँ भोट बर्मेली भाषा परिवारमा पर्दछ। त्यस्तै अब सतार रहेको छ, सतार चाहिँ आग्नेय भाषा परिवार अन्तर्गत पर्दछ। अब प्रश्न नम्बर 21 मा रहेको छ, ऋण मोक्ष द निम्न मध्ये कुन जिल्लामा पर्दछ? ऋण मोक्ष द निम्न मध्ये कुन जिल्लामा पर्दछ भन्दाखेरि मुगु जिल्लामा पर्छ। त्यसै गरी यहाँ प्रश्न नम्बर 32 मा रहेको छ, विश्वकै उत्कृष्ट 10 साहसिक जलयात्रा नदीको सूचीमा पर्न सफल भएका दुई नदीहरू कुन कुन हुन्? अर्थात् विश्वकै उत्कृष्ट 10 साहसिक जलयात्रा नदीको सूचीमा पर्न सफल भएको नेपालका दुई नदीहरू कुन कुन हुन् भन्दाखेरि यो सुनकोशी रहेको छ अनि कालीगण्डकी रहेको छ, सुनकोशी अनि कालीगण्डकी। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, कोशी टापु वन्यजन्तु आरक्ष क्षेत्र कहिले रामसार सूचीमा सूचीकृत भयो? कोशी टापु वन्यजन्तु आरक्ष क्षेत्र चाहिँ रामसार सूचीमा कहिले सूचीकृत भएको छ भन्दाखेरि 1978 डिसेम्बर 17 मा, 1978 डिसेम्बर 17 मा, जुन कि अप्सन डी रहेको छ। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, भलिबल खेल्ने ठाउँलाई कोर्ट भनिन्छ। भलिबल खेल्ने ठाउँलाई कोर्ट भनिन्छ भने बेसबल खेल्ने ठाउँलाई के भनिन्छ भन्दाखेरि डायमन्ड। बेसबल खेल्ने ठाउँलाई के भन्छ भने डायमन्ड। यो चाहिँ खरिदारको इक्जाममा पनि सोधेको क्वेसन हो। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्दाखेरि चन्द्र शमशेर थिए। त्यस्तै दोस्रो विश्वयुद्ध हुँदा चाहिँ जुद्ध शमशेर थिए। अनि प्रश्न नम्बर 36 मा रहेको छ, यहाँ चाहिँ सिरिज तपाईले पत्ता लगाउनु पर्ने हुन्छ, जस्तो कि यहाँ दिएको छ BDFH, यहाँ हेर्न सक्नुहुन्छ दिएको छ BDHF। यसबाट चाहिँ यसको नेक्स्ट के हुन्छ भन्दाखेरि पत्ता लगाउनु छ हामीलाई। जस्तो कि हेरौँ हामी, यहाँ चाहिँ बीबाट डी दिएको छ, बिचमा एउटा छोडेको छ सी, अनि त्यस्तै डीबाट ई छोडेर एफ दिएको छ, यहाँबाट जी छोडेर एच दिएको छ, त एचबाट आई छोडेर के हुन्छ भन्दाखेरि जे हुन्छ। त्यसको अप्सन कुन हुन्छ भने यो बी अप्सन जे यसको सही अप्सन रहेको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 37 हेरौँ हामी, यहाँ भनेको छ चाहिँ हिजोको अस्ति सोमबार भए भोलिको पर्सि कुन बार पर्छ? हिजोको अस्ति सोमबार भए भोलिको पर्सि कुन बार पर्छ? त अब सम्झौँ हामी यसलाई। यस्तो क्वेसनमा सर्वप्रथम हामीले आज डिफाइन गर्नुपर्ने हुन्छ, आज कुन बार हो। जस्तो कि मानौ यो आज भयो, यो के भयो आज हो। अब भोलि भनेपछि हामी देब्रे जान्छौँ अर्थात् बायाँ जान्छौँ। हिजो भनेपछि हामी बायाँ जान्छौँ अनि भोलि भनेपछि हामी अगाडि जान्छौँ अर्थात् दायाँतर्फ जान्छौँ, दायाँतर्फ जान्छौँ। त हिजो भनेको छ भन्दाखेरि हामी बायाँतर्फ जान्छौँ हिजो भनेपछि। त यहाँ आज छ, यहाँ चाहिँ हिजो, यो हिजोको हिजो अनि त्यसपछि हिजोको अस्ति हो, यसरी बुझ्नुपर्छ। यो भयो पहिलो हिजो भयो, पहिलो त आज भयो, त्यसपछि बायाँ आउँछ भने हिजो, त्यसपछि बायाँ आउँछ भने हिजोको हिजो, अनि त्यसपछि बायाँ आउँछ भने हिजोको अस्ति। त हिजोको अस्ति कुन बार परेको छ? सोमबार। त यो कुन बार भयो? यो सोमबार भयो, यो सोमबार भयो। त यो हुन्छ मङ्गलबार, यो बुधबार, अनि आज कुन बार भयो त? बिहिबार, बिहिबार भयो। अब के भनिरहेको छ? भोलिको पर्सि। त जब हामी दायाँ बढ्छौँ, जस्तो कि आज यो भयो भने यो भोलि, यो भोलिको भोलि, यो भोलिको पर्सि भयो। त अब भोलिको पर्सि कुन बार पर्छ? त आज बिहिबार हो, त यो शुक्रबार भयो, यो शनिबार भयो, यो आइतबार भयो। कुन बार भयो? आइतबार। अर्थात् हिजोको अस्ति सोमबार भए भोलिको पर्सि कुन बार पर्छ भने आइतबार पर्छ। त्यस्तै यहाँ सिंहको गुफा भए जस्तै माछाको के हुन्छ? कुर, माछा चाहिँ कुरमा बस्छ। त्यस्तै अब प्रश्न 39 मा रहेको छ, तल दिएका समूहमा नमिल्ने पत्ता लगाउनु छ हामीले, जस्तो कि काठमाडौँ, कराची, कोलकाता, ढाका, केपटाउन हो। यसमा चाहिँ केपटाउन मिलेन किनकि यो सबै दिएको छ, यो सबै सहरहरू हुन्, प्रमुख सहरहरू हुन् देशको। जस्तो कि काठमाडौँ चाहिँ नेपालको प्रमुख सहर हो, अनि त्यस्तै कराची चाहिँ पाकिस्तानको सहर हो जुन कि समुद्र स्थित रहेको छ, समुद्रको किनारमै रहेको छ। त्यस्तै कोलकाता चाहिँ भारतको हो, अनि ढाका चाहिँ बङ्गलादेशको हो। अनि यहाँ चाहिँ कुन चाहिँ मिलेको छैन भन्दाखेरि यो केपटाउन चाहिँ कुनै देशको सहर वा राजधानी होइन। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, तल दिएका सङ्ख्याहरूको समूहमा नमिल्ने सङ्ख्या पत्ता लगाऊ। अब यहाँ चाहिँ नमिल्ने सङ्ख्या कुन हो भन्दाखेरि यहाँ 7 नमिल्ने सङ्ख्या रहेको छ। अब 7 कसरी रहेको छ भन्दाखेरि हामी हेरौँ, यहाँ 6, 4, 10, 7 अनि 12 दिएको छ। यहाँ अब हेरौँ हामी 6बाट 4 कसरी बनाएको छ भने -2 गरेको छ, -2 गरेको छ। अनि 4बाट 10 कसरी बनाएको छ भन्दाखेरि +6 गरेको छ, 6मा -2 गर्दा 4 भयो, अनि 4मा +6 गर्दा 10 भयो। त अब के गर्नु पर्यो, 10मा -2 गर्नु पर्यो, -2 गर्नु पर्यो। त -2 गर्छौँ भने कसरी कति हुन्छ भन्दाखेरि 8 हुन्छ, तर यहाँ त 8 छैन, यहाँ 7 दिएको छ। अनि 8मा जब हामी +4 गर्छौँ भने, +4 गर्छौँ भने यो के कति हुन्छ भने 12 हुन्छ हो। त यहाँ 8 हुनुपर्छ, तर 8 दिएको छैन, 7 दिएको छ, त्यही भएर यो चाहिँ मिलेन, 7 चाहिँ मिलेको छैन। त्यस्तै अब प्रश्न नम्बर 41 मा रहेको छ, एक दिन विज्ञान घरबाट, एक दिन, यहाँ क्वेसनलाई अलि हामी सानो पारौँ, हाम्रो हिसाब बनाउने ठाउँ पनि चाहियो हो, अब भइहाल्छ। जस्तो कि यहाँ 41 मा दिएको छ, विज्ञान घरबाट साइकलमा 10 किलोमिटर दक्षिण गयो। विज्ञान मानौ कि यहाँ रहेको छ, यहाँबाट साइकलमा बसी 10 मिटर दक्षिण गयो, 10 किलोमिटर दिएको छ, यो 10 किलोमिटर भयो, यो 10 किलोमिटर भयो, ठिक छ। अब भनेको छ त्यसपछि दाहिने फर्केर 5 किलो, दाहिने फर्केर 5 किलोमिटर पुनः, यानि कि दाहिने, दाहिने भनेपछि यता भयो, यो 5 किलोमिटर भयो, यो 5 किलोमिटर भयो। अब भनेको छ पुनः दाहिने फर्की 10 किलोमिटर अगाडि गयो। अब दाहिने फर्किन् भने यता हुन्छ, त यो यहाँ पनि कति गएको छिन् 10 मिटर। तब अनि देब्रे फर्केर, देब्रे भनेपछि बायाँ बुझ्नुपर्छ हो, त बायाँ यसको यो हो, त यो यता भयो। अब कति भयो त यो 10 किलोमिटर। यो यता कति आएछिन् भने देब्रे फर्केर 10 किलोमिटर हिँडेछिन्, अर्थात् यो पनि 10 किलोमिटर हो, यो 10। अनि अब सोधेको छ अब उनी फर्कदा सिधा कति किलोमिटर जानुपर्छ। अब यदि उनी आफ्नो सुरुको ठाउँमा फर्क्नु छ भने सिधा कति मिटर जानुपर्छ त। अब यहाँ चाहिँ सुरुको ठाउँ यो हो, अनि अहिले ऊ यहाँ छिन्, त यहाँबाट अब यहाँ जानु छ भने कति जानुपर्छ त। त यो 10, यो यति चाहिँ 10 रहेको छ, अनि यो चाहिँ 5 रहेको छ, कति भयो 15। त्यही भएर यसको एन्सर के कति हुन्छ भने 15 किलोमिटर अहिले अब उनलाई जानमा लाग्छ। त्यस्तै अब प्रश्न नम्बर 42 मा रहेको छ, तल दिएका सुरुका तीनवटा चित्रको आधारमा ABCD मध्ये चौथो श्रेणीमा मेल खाने उत्तम विकल्प छनौट गर्नुहोस्। अब चाहिँ यहाँ फिगरहरू केही दिएको छ, अनि यसबाट नेक्स्ट फिगर कुन हुन्छ भने यहाँ अप्सन दिएको छ ABCD, यसबाट चाहिँ छनौट गर्नु छ हामीले। जस्तो कि अब यहाँ के दिएको छ भन्दाखेरि यो त्रिभुज चाहिँ हेरौँ हामी। यो त्रिभुजमा के गरेको छ भने कि यस्तो त्रिभुज दिएको छ, यस्तो हो। त यसमा के गरेको छ कि यसलाई चाहिँ यसलाई एउटा बोर्डर मानेको छ, अनि यसलाई पल्टाएर मोडिदिएको छ, अर्थात् यस्तो बनाएको छ त्रिभुज, अनि यो सबैलाई पेन्ट गरिदिएको छ, यो यसलाई पेन्ट गरेको छ, बाँकी यसमा केही गरेको छैन। त्यही भएर यहाँ जुन यो सर्कल दिएको छ, अनि सर्कललाई यहाँ यस्तो गरेको छ, यसलाई पनि हामी बोर्डर मान्छौँ, अनि यसलाई उल्टाएर यसमा ल्याएर राखिदिन्छौँ। त यो पनि कस्तो बन्छ, यस्तो बन्छ, अनि यसलाई पेन्ट गरिदिन्छौँ। त पेन्ट गरिदिन्छौँ भने यसको अप्सन कुन हुन्छ भन्दाखेरि सी यसको अप्सन हुन्छ। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, सुरुका दुईवटा चित्रबीच रहेको सम्बन्ध पत्ता लगाई सोही सम्बन्धको आधारमा दिइएको विकल्पहरू मध्येबाट तेस्रो चित्रसँग सम्बन्ध राखौँ। यसमा के गरेको छ भने यो जुन फिगर यहाँ यो जुन फिगर दिएको छ यसबाट हामीले यो फिगर बनाउनु छ, अनि यहाँ जुन फिगर दिएको छ यसबाट यहाँ नयाँ आउने फिगर पत्ता लगाउनु पर्नेछ। त्यसमा हामी के गर्छौँ भन्दाखेरि यो यसमा हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ गरेको माथि दिएको छ अनि यहाँ पेन्ट गरेको तल दिएको छ। त यसमा के गरेको छ भन्दाखेरि 180 मा रोटेसन गरेको छ। तपाई हेर्नुहोस् त एकचोटि, 180 मा रोटेसन गरेको छ। यो यस्तो छ, माथि छ यो यस्तो पेन्ट गरेको, अनि अब चाहिँ यहाँ तल आएको छ पेन्ट गरेको, 180 डिग्रीमा रोटेसन गरेको छ। त्यही भएर यो पनि के हुन्छ भन्दाखेरि 180 डिग्रीमा रोटेसन हुन्छ। त यो जब 180 डिग्रीमा रोटेसन हुन्छ भने यो पनि यस्तो बन्छ, यस्तो। त यस्तो कुन फिगर रहेको छ? यसको चाहिँ फिगर ए रहेको छ। त्यही भएर यसको एन्सर, राइट एन्सर के हुन्छ भन्दाखेरि ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, अब तल दिएका ABCDE नम्बरका चित्रहरूमध्ये चारवटा एक आपसमा मेल खान्छन् भने एक चित्र मेल खाँदैन, त्यो मेल नखाने चित्र कुन हो भन्ने पत्ता लगाउनु छ। यसमा हामीले सर्वप्रथम पोइन्टलाई हेर्ने, यस्तो फिगर दिन्छ भने नि सर्वप्रथम तपाईहरु पोइन्टलाई हेर्ने, पोइन्टबाटै थाहा हुन्छ। पोइन्टबाट थाहा यदि नलागेमा बाँकी त्रिभुज, आयत, वर्ग, सर्कललाई हेर्ने। यदि पोइन्टलाई हेर्छौँ भने यो फर्स्ट फिगरमा हेरौँ त हामी यो फिगरमा यो पोइन्ट कुन कुनमा छ भने सर्कललाई छोएको छैन, मात्र रेक्टेङ्गल अनि ट्रायङ्गललाई छोएको छ। अनि यहाँ बीमा हेर्छौँ भने यहाँ रेक्टेङ्गललाई छोएको छैन, यसमा पनि रेक्टेङ्गललाई छोएको छैन, यसमा पनि रेक्टेङ्गललाई छोएको छैन, सर्कल र ट्रायङ्गललाई छोएको छ यो तिनवटैमा। त्यसै गरी ईमा पनि सर्कल र ट्रायङ्गललाई नै छोएको छ, रेक्टेङ्गललाई छोएको छैन। हो, यसमा फरक हामीले के हेऱ्यौँ भन्दाखेरि यो ए चाहिँ टोटली फरक रहेको छ, त्यही भएर चाहिँ यसको अप्सन चाहिँ ए राइट रहेको छ। यसको ए चाहिँ अप्सन मिलिरहेको छैन बाँकीसँग। त्यस्तै प्रश्न नम्बर 45 मा दिएको छ, दिएका चारवटा विकल्पहरूबाट दिइएका अक्षर तथा अङ्कहरूको संयोजनको वाटर इमेज बनाउनुहोस्। वाटर इमेजमा हामी अलरेडी नै एउटा भिडियो बनाइसकेको छौँ, त्यो भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो कि अब यसको वाटर इमेजको कुरा गर्छ भने वाटर इमेज कसरी बन्छ भन्दाखेरि यसरी दिएको छ यहाँ BRIDGE। अब यसको चाहिँ हामी वाटर इमेज निकाल्छौँ भने वाटर इमेज त यसरी बन्छ तल हो, त तल कसरी बन्छ भने यस्तो बन्छ। यहाँ हेर्नुहोस् तपाईँ, यस्तो बन्छ, यस्तो हुन्छ। यस्तो बन्ने यसमा फिगर कुन रहेको छ भन्दाखेरि हेर्नुहोस् त तपाईँ, यसको चाहिँ 2 नम्बर यो रहेको छ, यो। अब त्यस्तै हेर्नुहोस् त यसको अप्सन चाहिँ बी हुन्छ, 2 नम्बर बीमा दिएको छ, त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 46 को कुरा गर्दाखेरि प्रश्न नम्बर 46 मा दिएको छ, दिइएका चारवटा विकल्पहरूबाट चित्र पी को मिरर इमेज छान्नुहोस्। हो, यसको मिरर इमेज दिएको छ। हामी यस भिडियोको डिस्क्रिप्सनमा म एउटा भिडियोको लिङ्क राखिदिनेछु, जसमा तपाई मिरर इमेज र वाटर इमेज बारे एकदम विस्तृतमा पढ्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ मिरर इमेज यसबाट निकाल्नु छ हामीले। अब मिरर इमेज चाहिँ कसरी बन्छ, जस्तो कि वाटर इमेज हामी तल राखेर बनायौँ त त्यस्तै मिरर इमेज चाहिँ मिरर हामीले ठाडो रूपमा अर्थात् अगाडि पछाडि वा दायाँ बायाँ राख्नुपर्छ। जस्तो कि मानुस यसमा घडी यो हो भने हामी यता पनि राख्न सक्छौँ मिरर वा यता पनि राख्न सक्छौँ, जता राखे पनि फरक पर्दैन। त हामी यता राखौँ एकचोटि मिरर राखेर, किनकि यता त ठाउँ छैन। हो त यहाँ घडी कस्तो बन्छ, यस्तो बन्छ, यस्तो। यो सबै अङ्कित पनि गरिदिउँ हामी। हो, यस्तो हुन्छ। यहाँ चाहिँ सेन्टर हुन्छ। अनि यो जुन ठुलो उता फर्केको छ त यो पनि कता फर्केको हुनुपर्छ भन्दाखेरि यो पनि यता फर्केको हुनुपर्छ। अनि कतिवटाको ग्यापिङमा छ भन्दाखेरि दुईवटा हो, त यहाँ हुनुपर्छ। यो ठुलो भयो। अनि यहाँ सानो चाहिँ कता फर्केको छ भन्दाखेरि यो चाहिँ यता फर्केको हुनुपर्छ। यहाँ यो सानो, यो सानो भयो, यो ठुलो भयो। हो, त यस्तो चाहिँ कुन रहेको छ भन्दाखेरि यो र यो सेम छ, तर यसमा चाहिँ सानो सुईलाई माथि दिएको छ अनि ठुलो सुईलाई तल दिएको छ, जुन कि यसमा चाहिँ यो भेरिफाई गरिरहेको छैन। त्यही भएर 1 2 3 हुँदैन, यो 4 हुन्छ। अनि 4 कुन अप्सनमा दिएको छ? डीमा। त्यही भएर यसको अप्सन चाहिँ डी ठिक रहेको छ। त्यस्तै प्रश्न नम्बर 47 मा तल दिएका विकल्प मध्ये नमिल्ने विकल्प छनौट गर्नुहोस्, जस्तो कि फुटबल, भलिबल, क्रिकेट, चेस। अब हुन त सबै खेल नै हुन्, तर फुटबलको लागि टिम चाहिन्छ, भलिबलको लागि पनि टिम चाहिन्छ, क्रिकेटको लागि पनि टिम चाहिन्छ, तर चेसको लागि त चाहिँदैन। अनि अर्को डिफरेन्स हेर्ने हो भने चेस बसेर पनि खेल्न सक्छ, तर फुटबल बसेर खेल्न सकिँदैन, यो चाहिँ दौड्नुपर्छ यसको लागि। भलिबल बसेर खेल्न सकिँदैन, क्रिकेट बसेर खेल्न सकिँदैन, यसको लागि दौड्नु पर्ने हुन्छ। त्यस्तै यहाँ प्रश्न त्यही भएर यसको चाहिँ अप्सन चाहिँ डी मिलिरहेको छैन। त्यस्तै यहाँ प्रश्न नम्बर 48 मा रहेको छ, सुरुमा दिएका पाँचवटा चित्रहरूको आधारमा ABCDE यहाँ दिएको छ, ABCD बाट हामीले छनौट गर्नुपर्नेछ। नेक्स्ट कुन हुन्छ भन्दाखेरि जस्तो कि यहाँ हेरौँ हामी सुरुमा यसमा के दिएको छ भन्दाखेरि यसको यसको रिलेसन हेरौँ, यसको यसको रिलेसनहरू अनि यसको यसबाट रिलेसन हेर्नु छ। अब रिलेसनको कुरा गर्छौँ भने हामी यसमा रिलेसन गर्छौँ भने यहाँ चाहिँ ट्रायङ्गल सुरुमा दिएको छ, यहाँ पनि ट्रायङ्गल सुरुमा दिएको छ। सुरुको जति दिएको छ नि, जुन जुन सुरुमा दिएको छ त्यो सुरुमै छ। हेर्नुहोस् यहाँ सर्कल पनि सुरुमा छ, यहाँ यसमा पनि सुरुमा छ, यो दुवैमा ट्रायङ्गल सुरुमा छ, त यो दुवैमा सर्कल पनि सुरुमा छ। त यहाँ के छ, इक्वल टु सुरुमा छ भने नेक्स्ट आउने कुन हो, इक्वल टु सुरुमा आउनु पर्यो। यसको जुन कि ए मिलिरहेको छैन, सी मिलिरहेको छैन, डी पनि मिलिरहेको छैन, त्यसको अप्सन ठ्याक्कै बी भयो, अहिले नै पत्ता लाग्यो। तर पनि यदि तपाईलाई कन्फ्युजन छ भने अब नेक्स्ट पनि हेर्नुहोस्। जस्तो कि अब यो सेकेन्ड पोजिसनलाई हेरौँ हामी, सेकेन्ड पोजिसनलाई हेर्छौँ भने यो कहाँ रहेको छ, यसलाई सारेको छ यता, जो हेर्नुहोस् त यहाँ छ। त यो सेकेन्ड पोजिसन यसमा यस इक्वल टु दिएको छ भने यसलाई पनि यहाँ सारेको छ हो। तब यक्स यहाँ जुन छ भने यसलाई कहाँ सारेको हुनुपर्छ, यो बिचमा। त यक्स पनि यसमा बिचमा छ यहाँ हेर्नुहोस् त हो। त्यही भएर यसको अप्सन चाहिँ के हुन्छ भन्दाखेरि यसको अप्सन बी ठिक रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 39 मा रहेको छ, प्रश्न नम्बर 39, सरी 49, प्रश्न नम्बर 49 मा रहेको छ, तल दिएका सुरुका तीनवटा चित्रको आधारमा ABCD मध्येबाट चौथो स्थानमा मेल खाने उत्तम विकल्प छनौट गर्नुहोस्। त्यसमा के गरेको छ भन्दाखेरि यहाँ पहिला यसको मिरर इमेज निकालेको छ, त्यसपछि वाटर इमेज निकालेको छ। जस्तो कि हेर्नुहोस् यहाँ कसरी दिएको छ भन्दाखेरि यस्तो दिएको छ, यो ठुलो रहेको छ, यो सानो रहेको छ, यस्तो यस्तो छ हो। अब यसको मिरर इमेज जब हामी निकाल्छौँ भने यो कसरी बन्छ भने यस्तो बन्छ, यो सानो हुन्छ, यो ठुलो हुन्छ, यस्तो बन्छ। अब यसलाई हामी के गर्छौँ भने यसलाई मिरर इमेज हामी वाटर इमेज निकाल्छौँ। त वाटर इमेज निकाल्छौँ भने यस्तो हुन्छ, यो ठुलो यो सानो हो। हेर्नुहोस् त यहाँ छ यस्तो, यो यस्तो छ अनि यो यस्तो छ, अर्थात् यसबाट यो ल्याएको छ भने पहिला मिरर इमेज त्यसपछि वाटर इमेज। अब कुरा गरौँ हामी यो तल जुन एउटा यस्तो दिएको छ यसलाई हो। त यो पनि जब हामी यहाँ मिरर इमेज निकाल्छौँ भने यो पनि यस्तो हुन्छ, तर यसमा यस्तो न यस्तो हुन्छ। अनि त्यही भएर यहाँ पनि हामी बनाउँछौँ भने यस्तो हुन्छ अनि यसमा पनि यस्तो हुन्छ, तर यस्तो नदिएर यो जस्तो छ भने यसलाई घुमाएको छैन, यसलाई टर्न गरेको छैन, यो जस्तो छ त्यस्तै दिएको छ, यस्तै दिएको छ हो। त्यही भएर यस अनुसार यदि हामी यसलाई हेर्छौँ भने यसको अप्सन चाहिँ डी हुन्छ, यसको अप्सन डी ठिक रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 50 को कुरा गरौँ। प्रश्न नम्बर 50 मा रहेको छ, तल दिएका ABCDE नम्बरका चित्रहरूमध्ये चारवटा एक आपसमा मेल खान्छन् भने एक मेल खाँदैन, त्यो मेल नखाने चित्र कुन हो पत्ता लगाउनुहोस्। अब यसमा चाहिँ मेल नखाने चित्र कुन रहेको छ भन्दाखेरि तपाईलाई पनि हेर्न सक्नुहुन्छ यहाँ, यसको अप्सन चाहिँ डी चाहिँ मेल खाइरहेको छैन। यसको अप्सन चाहिँ डी हो। आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ। तपाईहरुलाई हाम्रो प्रयास चाहिँ कसरी लागिरहेको छ भन्ने प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। र यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र यस्तै तपाई भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीभाइहरूलाई पनि सेयर अवश्य गर्नुहोला।